सेयर बजार अर्थतन्त्रको एउटा ऐना नै हो होइन। हामीले चाहिँ सेयर बजारलाई आइसोलेटेड रूपमा छुट्टै एउटा अङ्गको रूपमा नहेरौँ।
भनेपछि हाम्रो आर्थिक अवस्था अहिले सङ्कुचनको अवस्थामा छ भनेपछि हाम्रो सेयर बजारलाई पनि हामी सङ्कुचनकै अवस्थामा छ भन्न सक्छौँ।
अनि नयाँ सिर्जना नभइसकेपछि अनि त्यसैलाई नै रिफ्लेक्ट गर्ने सेयर बजारमा फेरि नयाँ नयाँ रिफ्लेक्ट कसरी हुन्छ त? त्यो भइहाल्यो भने पनि डिमान्ड एन्ड सप्लाईको भरमा कुनै स्टकको प्राइस तलमाथि हुनुलाई नै सेयर बजार चाहिँ यसरी नै माथि जान्छ भन्नु चाहिँ फेरि त्यो गलत प्रक्षेपण गरिएको कारणले सेयर बजार किन ग्रोथ भएन भन्ने प्रश्नहरू बढी उठेको छ। अब यो कुनै पनि काम तपाईँ गर्नुहुन्छ भने राइट समयमा गर्नुहुन्छ भनेर हामी भन्छौँ। त्यो तपाईँ जति बेला जे काम गर्ने त्यो राइट टाइम हो, त्यसको परिणाम कहिले रङ पनि आउन सक्छ, कहिले राइट पनि आउँछ।
नमस्कार, म महेन्द्र साई। अर्थ संसारको लगानीकर्ताको आवाज श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आज हाम्रो पाहुना हुनुहुन्छ नेपाल सेयर बजार लगानीकर्ता सङ्घका महासचिव रबिन कँडेल। हामी उहाँसँग रहेर सेयर बजारको पछिल्लो अवस्था, त्यसपछि सेयर बजारमा कसरी लगानी गरेर त्यसबाट नाफा लिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ नि हजुर।
अहिले अब मैले विषयको सुरुवात कहाँबाट गरेँ भने सेयर बजारको अहिलेको अवस्था के हो, हाम्रो सेयर बजार चाहिँ कहाँ छ, कुन अवस्थामा छ, हामी यहीँबाट सुरु गरौँ न।
सेयर बजार अर्थतन्त्रको एउटा ऐना नै हो होइन। हामीले चाहिँ सेयर बजारलाई आइसोलेटेड रूपमा छुट्टै एउटा अङ्गको रूपमा नहेरौँ। हाम्रो अर्थतन्त्र कहाँ छ त हामी होइन, हाम्रो देशको अर्थतन्त्र कतातिर छ, हाम्रो व्यवसायहरू कस्ता छन्, उद्योग धन्दाको स्थिति के छ होइन, अन्य व्यापार के छ, यी सबको रिफ्लेक्ट सेयर बजारमा हुने हो। त्यसलाई प्यारलली हेर्दै गऱ्यो भने सँगसँगै छ, एउटै पेसमा छ। जस्तो अर्थतन्त्र छ, जस्तो राजनीतिक आर्थिक माहौल छ, त्यसलाई रिफ्लेक्ट सेयर बजारले सँगसँगै गरिरहेको।
भनेपछि हाम्रो आर्थिक अवस्था अहिले सङ्कुचनको अवस्थामा छ भनेपछि हाम्रो सेयर बजारलाई पनि हामी सङ्कुचनकै अवस्थामा छ भन्न सक्छौँ।
अफकोर्स त्यो त मजाले रिफ्लेक्ट भइरहेको कुरा हो नि। हामीले जहिले पनि के अपेक्षा गरेका हुन्छौँ भने ग्रोथ एक्सपेक्ट गर्छौँ नि। ग्रोथ भनेको एउटा चिज बढेपछि त्यसले अर्कोलाई पुसअप गर्ने हो। हामीले इकोनोमिक्समा के हेरिरहेको छौँ भने हाम्रो ग्रोथ कति छ त? 7% त छैन अहिले जिडिपी, 4-5% को हाराहारीमा छौँ, 3%, 3.5%, 5-4% थियो अघिल्लो वर्ष, अहिले 4.5% को हाराहारी कतिमा राखिएको छ होइन। त्यही हेर्दाखेरि अब त्यहाँबाट इकोनोमिक्सबाट केही आएको छैन, त्यहाँबाट केही नयाँ सिर्जना भएको छैन। अनि नयाँ सिर्जना नभइसकेपछि अनि त्यसैलाई नै रिफ्लेक्ट गर्ने सेयर बजारमा फेरि नयाँ नयाँ रिफ्लेक्ट कसरी हुन्छ त? त्यो भइहाल्यो भने पनि डिमान्ड एन्ड सप्लाईको भरमा कुनै स्टकको प्राइस तलमाथि हुनुलाई नै सेयर बजार चाहिँ यसरी नै माथि जान्छ भन्नु चाहिँ फेरि त्यो गलत प्रक्षेपण गरिएको कारणले सेयर बजार किन ग्रोथ भएन भन्ने प्रश्नहरू बढी उठेको।
जस्तै पछिल्लो दिनहरूमा सेयर बजारप्रति चाहिँ धेरैको चासो छ, धेरै मान्छेहरू त्यसमा सहभागी पनि भएको छन्। हाम्रो सेयरको लागि आवश्यक पर्ने अथवा डिम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि निकै बढेको छ, चासो बढेको छ। यस्तो अवस्थामा सेयर बजारमा प्रवेश गर्नुभन्दा पहिला अब धेरै नयाँ पनि सेयर बजारमा प्रवेश गरिराख्नु भएको छ, नयाँ साथीहरू पनि, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ जसले गर्दा सेयर बजारबाट उहाँहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ?
यस्तो छ, सेयर बजारबाट सिधै लाभ लिन सकिन्छ बजारबाट मात्रै भन्ने कुरालाई अलिकति फरक ढङ्गले बुझ्नुपर्छ। हो, सेयर बजारमा पनि डिमान्ड सप्लाईको कारणले आउने बेला बेलाका क्यापिटल गेनहरूको कारणले हामीले सेयर बजारबाट पैसा कमाउन सकिन्छ भनेर जुन जस्तो आइपिओ निर्माणको क्रममा आइपिओ जारी भएको बेलामा 100 कोलाई 300मा 500मा बेच्न पाइन्छ, यस्ता खालका त्यो आयलाई आधार मानेर यस्तो खालको परिणाम त्यो इन्स्टेन्ट आम्दानी हुन्छ भन्ने त्यो सोचेर सेकेन्डरी मार्केटलाई नै त्यही नै हो बजार, त्यसरी नै हामीले मुनाफा हुन्छ भनेर सोच्नु भएन र फन्डामेन्टल कुराहरू हेर्नु पऱ्यो कि फन्डामेन्टल कुराहरू भनेको के हो त भन्दाखेरि त्यो कम्पनी जहाँ हामीले लगानी गरेका छौँ त्यो कम्पनीको वास्तविक स्थिति के हो, त्यसको फ्युचरमा ग्रोथ हुन्छ कि हुँदैन, त्यसले डिभिडेन्ड दिन्छ कि दिँदैन, त्यो डिभिडेन्ड सस्टेनेबल डिभिडेन्ड हो कि होइन, कम्पनीले बिजनेस गरेर कमाएर त्यो डिभिडेन्ड दिएको हो कि अब अन्य कुनै क्यापिटलहरू बेचेर त्यस्तो गरेर आएको पैसाले त्यो कम्पनीले डिभिडेन्ड दिएको हो कि अथवा आफ्नै स्टकहरूलाई फेरि रिसेल गरेर होइन, अक्सनमा ल्याएर त्यस्तो स्टकबाट आएको पैसालाई आधार मानेर फेरि त्यहाँ कम्पनीको मुनाफा देख्यो कि, यी भनेका कुराहरू इस्टाब्लिस फन्डामेन्टल फ्याक्ट्सहरूलाई हेर्नुभयो भने तपाईँ चाहिँ लसमा पर्नुहुन्न कि। हामी गेनमा खोज्दा खोज्दा हामी लसलाई बढी जम्मा गर्न थाल्छौँ अनि समस्या त्यहाँ हुन्छ। तर डिमान्ड सप्लाईको आधारमा कहीँ कहीँ कुनै कुनै बेला बजार स्टक मार्केटमा हुने यी चलखेलहरूमा पैसा कमाएर त्यो नै सेयर बजार हो भनेर बुझ्नु चाहिँ हुँदैन। तर त्यसरी नै पैसा कमाउनेहरूले सेयर बजारलाई त्यही नै हो भन्छन्। यो दुईवटा फरक पक्ष हो। सेयर बजारमा दुवै प्रवृत्ति कायम छ र तर अन्ततगत जित कसको हुन्छ भन्दाखेरि कम्पनी आफै सस्टेन भयो, त्यसले ग्रोथ गर्यो, डिभिडेन्ड दियो भने त्यो कम्पनीले तपाईँलाई क्यापिटल गेन पनि दिन्छ, मुनाफा पनि दिन्छ, तपाईँलाई पिस अफ माइन्ड पनि दिन्छ।
अब जस्तै हाम्रोमा के देखिन्छ भने हामी चाहिँ सेयर बजार हाम्रो नेपालीहरूको चाहिँ सेयर बजार घटेको बेला बेच्ने, बढेको बेला चाहिँ किन्ने परिपाटी छ। अनि त्यसपछि मैले यतिमा किनेको थिएँ, यतिमा नाफा कमाउँछु भनेको घट्यो, बेचिदिएँ, घाटामा गएँ भन्ने खालको कुरा पनि सुनिन्छ। चिया पसलहरूमा पनि प्रशस्त मात्रामा यस्ता कुराहरू सुनिन्छन्। यस्तो कुरा चाहिँ किन हुन्छ र?
यो त स्वाभाविक हो नि। हामी प्रायः कस्तो हुन्छ भने मास साइकोलोजीको कुरा हो क्या यो। हामी सरस्वती बजारमा अझ विशेष गरेर हाम्रो बजार त भर्खरै म्याच्योर्ड पनि भएको छैन, इम्याच्योर्ड बजार छ। यहाँ चाहिँ विभिन्न सोसियल मिडियाहरूमा हामी डिपेन्डेन्ट छौँ। हामी आफै रिसर्च गरेका हुँदैनौँ, अध्ययन गरेका हुँदैनौँ। हामीलाई इन्स्टेन्ट प्रफिट चाहिएको छ, कसैले भनिदिएको भरमा हामी स्टक किनिदिन्छौँ अनि कसैले त्यो स्टकको प्राइस घट्दैछ भनेर भनिदिएको भरमा बेचिदिन्छौँ। र अब किन्ने बेला र बेच्ने बेलामा हामी आफै स्टकलाई जजमेन्ट गर्दैनौँ भने अनि हामीले गर्ने के हो भन्दाखेरि लय लयमा काम गर्ने हो। अनि त्यसको परिणाम के आउँछ भन्दाखेरि जसले जे भन्छ त्यही गरिदिन्छौँ, हामी आफ्नै दिमागले काम गर्दैनौँ। यदि त्यो रिसर्च गर्थ्यौँ भने हामीले वेट गर्थ्यौँ, बेच्ने बेला पनि वेट गर्थ्यौँ, किन्ने बेला पनि पर्खेर किन्थ्यौँ कि। यी दुईवटा गतिविधि गऱ्यौँ भने हामीले कहिले पनि लस खानु पर्दैन।
जस्तै सेयर बजारमा के पनि सुनिन्छ भने ठुला लगानीकर्ताहरू केही मात्रामा हातको औँलामा गन्न सक्ने मात्रामा रहेका सेयर लगानीकर्ताहरूले चाहिँ सिङ्गो बजार नै चलाइराखेको हुन्छ, उहाँहरूले जता लिन चाहनुभयो त्यतै जान्छ भन्ने खालको चर्चाहरू पनि हुन्छ। अनि अघि हजुरले भनिरहेको सामाजिक सञ्जालमा लेखिदिएकै कारणले सेयर बजार घट्ने, सेयर बजार बढ्ने पनि हुन्छ। हाम्रो बजार चाहिँ किन यसरीकन घट्ने र बढ्ने हुन्छ? हाम्रो स्थिर चाहिँ किन हुन सकेन?
यस्तो छ, हामीले सामाजिक सञ्जालहरूले भनेकै आधारमा लगानीकर्ताहरूले डिसिसन गर्नुको कारण चाहिँ लगानीकर्ता शिक्षाको अभाव हो। जबसम्म हामी लगानीकर्ताहरू शिक्षित हुँदैनौँ, सचेत हुँदैनौँ, हामीले अध्ययन गर्दैनौँ अथवा उनीहरूलाई अध्ययन गराइँदैन, उनीहरू शिक्षित हुँदैनन्, यस्ता गतिविधिबाट उनीहरू प्रभावित हुन्छन्। त्यसको परिणाम यस्ता खालका परिणामहरू हामीले भोगिरहेको हो। तर बजार आफैमा डिमान्ड सप्लाईको आधारमा चल्ने एउटा प्रिन्सिपल पनि छ। त्यो प्रिन्सिपलको कारणले के भइरहेको छ भने ठुला लगानीकर्ताहरू भनिएकाहरूले अथवा मनी मसल्सहरूले चाहिँ बेला बेलामा मार्केटमा डिमान्ड क्रिएट गरिदिने अनि म्यानिपुलेसन पनि गरिदिने, होइन, तपाईँ स्टकलाई सर्कुलर ट्रेडिङ पनि गरिदिने, त्यसको परिणाम हामीले त भोगिरहेको छौँ न, होइन। विगतमा हामीले दुई चारवटा त्यस्ता खालको कम्पनीहरूको गतिविधि बुझ्यौँ, देख्यौँ। अब यति देख्दा बुझ्दा पनि फेरि लगानीकर्ताले त्यो आजको त्यो हिजो 10 वर्ष अगाडिको कुरा होइन नि, 2 वर्ष 1 वर्ष अगाडिको नि, 6 महिना 2 महिना अगाडिको कुरा इतिहासलाई नबुझेर अनि तपाईँ चाहिँ माथि जानुहुन्छ, अरूले भनेको कुरा सुन्नुहुन्छ, अनि तपाईँ माथि गएर किन्नुहुन्छ त अन्ततगत परिणाम त भोग्ने त्यही नै हो नि। त्यस कारणले ब्यालेन्स एप्रोचमा काम गरौँ, स्टडी गरौँ, हिस्ट्री पनि हेरौँ, फ्याक्ट्स पनि चेक गरौँ। यति गऱ्यौँ भने हामीले सेयर बजारलाई गाली गर्नु पर्दैन। सेयर बजारले तपाईँलाई स्टेबल रूपमा, सस्टेनेबल रूपमा नाफा मुनाफा दिइरहन्छ, त्यति चाहिँ बुझ्नु पर्यो।
जस्तै अघि पनि तपाईँले भन्नुभयो कि सेयर बजारको अथवा सेयरको बारेमा ज्ञान दिनुपर्ने जरुरी छ। सरकारी संयन्त्र पनि छ, संयन्त्रले पनि गर्ने होला। तपाईँहरू जस्ता सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि त्यो विषयमा आम लगानीकर्ताहरूलाई बुझाउनका लागि चाहिँ के पहल गरिराख्नु भएको छ, के छ यो विषयमा चाहिँ?
यस्तो छ, हामी भर्खरै अब आम लगानीकर्ताहरूकै हकहितको लागि काम गरौँ भनेर लगानीकर्ताहरूकै इन्ट्रेस्ट अनुसार एउटा गठन भएको संस्था हो। यसले औपचारिकता प्राप्त गरेको धेरै पनि भएको छैन। तर हाम्रा प्रयासहरूमा के छन् भने अब यसरी तपाईँहरूसँग आएर यी कुराहरू गरिरहनु पनि एउटा लगानीकर्ताको शिक्षाको त्यो निहित उद्देश्य यहाँ पनि छ भने, र हाम्रो प्लेटफर्महरू डेभलप गर्दैछौँ जहाँ चाहिँ सेयर बजार भनेको के हो, त्यहाँ कसरी काम हुन्छ, कस्ता कस्ता गतिविधि भइरहेका छन्, फ्याक्ट्सहरू के हुन्, फिगर्सहरूलाई कसरी चेन्ज गरिएको हुन्छ, यी सब बारेमा हामी आफै फेरि ट्रेनिङ पनि अर्गनाइज गर्ने जो मेम्बर हुन्छन् हाम्रा सदस्य साथीहरू, उहाँहरूलाई हामीले एक दिनको फन्डामेन्टल ट्रेनिङ नै दिने र सेयर बजारको टोटल आउटलाइनहरूको बारेमा व्याख्या गर्ने र बढीभन्दा बढीलाई सेयर बजार भनेको के हो फन्डामेन्टल त्यो चिज सिकाउने भनेर हाम्रो त्यो उद्देश्यमै त्यही राखेका छौँ। र त्यो गतिविधि गर्नलाई हामीले विभिन्न नियामक निकायहरूसँग सहकार्य गर्ने प्रस्ताव राखेका छौँ। उहाँहरूले पनि यो सहकार्यको लागि खुसी व्यक्त गर्नुभएको छ। हामी त्यो काम छिटै नै गर्दैछौँ।
अब यो एउटा हाइपोथेटिकल्ली पनि हुनसक्छ। हाम्रो सेयर बजार कुनै बेला 3200को बिन्दुमा थियो र त्यहाँबाट हामी ब्याक भएको अवस्था छ। तपाईँलाई एउटा प्रश्न, अब फेरि त्यो हाइटमा पुग्नका लागि सेयर बजार पुग्छ अथवा पुग्दैन? कति टाइममा चाहिँ त्यहाँ पुग्न सक्ला, के अनुमान लगाउन सकिन्छ?
अनि यो मान्छे जन्मेपछि एकचोटि मर्छ, तर मान्छेलाई थाहा छैन नि होइन, त्यो कति समय बाँच्छ, कति समयमा के हुन्छ र यस्ता कुराहरूका बेसिक कुराहरू हामीले सरसर्ती हेर्दाखेरिमा हेल्दी भयो भने, जीवन सरल रूपमा चल्यो, मान्छेले आफूलाई म्यानेज गर्यो भने, स्वस्थ रह्यो भने यी विभिन्न बाधा अवरोध छिचोलेर मान्छे अगाडि बढे जस्तै सेयर बजार पनि त्यही नै हो। यो हाम्रो आर्थिक एउटा अङ्गको होइन, हाम्रो समग्र बजार समग्र अर्थतन्त्रको एउटा अङ्ग हो सेयर बजार, त्यो पार्ट हो होइन, ठ्याक्कै रिफ्लेक्ट गर्छ। जब अर्थतन्त्र तपाईँको सही दिशामा जान्छ, समग्र आर्थिक गतिविधिहरू सही दिशामा जान्छन्, त्यहाँ ग्रोथ हुन्छ, त्यही अनुसार बजार पनि माथि जान्छ, सधैँ स्ट्याग्नेट भएर बस्दैन। अहिले हामीले सरसर्ती देखिरहेको छौँ हाइड्रो सेक्टरमा लगानी गर्ने साथीहरूले त्यहाँ जलविद्युतबाट राम्रै पैसा कमाइरहेका छन्, डिभिडेन्ड पाइरहेका छन् भन्छन् कतिपयले, कतिपयले होइन त्यहाँ ठिक छैन भन्छन्। ब्याङ्किङ सेक्टरका साथीहरूले होइन ब्याङ्कले पहिला हामीलाई 20% 25% डिभिडेन्ड दिन्थ्यो, 30% 40% डिभिडेन्ड पनि दिन्थ्यो। कसैले अब भनौँ विभिन्न सेक्टरका बिजनेसहरूमा 30% 35% 40% डिभिडेन्ड दिएका पनि हिस्ट्रीहरू छन्। अब त्यो पछि दोहोरिँदैन भन्ने छैन नि, किन इकोनोमी एकचोटि एउटा समयमा स्ट्याग्नेट हुनसक्छ, तर अल्टिमेटली त्यसले ग्रोथको स्टेज त अगाडि बढाउँछ। त्यसकारण यो 3000 4000को कुरै होइन, दसौँ हजार बिसौँ हजारमा पनि पुग्छ, तर टाइम लिन्छ, टाइम कति लिन्छ भन्ने कुरा त्यो बजारले इकोनोमीले डिटरमाइन गर्ने कुरा हो।
जस्तै कोही व्यक्ति अब म सेयर बजारमा प्रवेश गर्छु भनेको मतलब आइपिओ किन्ने भन्दा पनि अब म दोस्रो बजारमै जान्छु, दोस्रो बजारबाट किन्छु बेच्छु भनेर भन्यो भनेपछि उसले सेयर किन्ने समय र बेच्ने समय चाहिँ के निर्धारित हुन्छ अथवा कुन समयमा किन्नुपर्छ अथवा कुन समयमा बेच्नुपर्छ, के छ त्यो भर्खरै आउँदै गरेको मान्छेको लागि चाहिँ अथवा व्यक्तिको लागि चाहिँ तपाईँको सुझावको रूपमा के छ?
यस्तो हुन्छ, अब यो कुनै पनि काम तपाईँ गर्नुहुन्छ भने राइट समयमा गर्नुहुन्छ भनेर हामी भन्छौँ। त्यो तपाईँ जति बेला जे काम गर्ने त्यो राइट टाइम हो, त्यसको परिणाम कहिले रङ पनि आउन सक्छ, कहिले राइट पनि आउँछ। तर तपाईँ इन्डिभिजुअली तपाईँले गरेकै कामको आधारमा बजार बढेको हुँदैन, त्यो कम्पनी माथि गएको हुँदैन। तपाईँले लगानी गरेको बेलामा त्यो कम्पनीले पर्फर्मेन्स राम्रो भयो, त्यो मार्केटमा डिमान्ड धेरै भयो भने त्यसले तपाईँले गरेको काम राइट टाइममा थियो भनेर इङ्गित गर्ने हो। हामी आफै चाहिँ मैले राइट टाइममा इन्भेस्ट गरेँ, राइट टाइममा इन्भेस्ट गरेको छु, यो चाहिँ राइट टाइम हो भनेर त्यसरी प्रेडिक्ट गर्न मिल्दैन। तर के हुन्छ भने एक दुईवटा यस्ता बेसिक कुराहरू हुन्छन् तपाईँले जान्नै पर्ने, हेर्नै पर्ने चाहिँ त्यो कम्पनी के हो, त्यसले के काम गर्छ, त्यसको बजार के हो र त्यसको ग्रोथको एक्सपेक्टेसन अन्तर्राष्ट्रिय राष्ट्रिय परिदृश्यमा के छ, यी सामान्य बेसिक कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँले मुनाफाको ग्यारेन्टी नभए नि नोक्सानको नहुने ग्यारेन्टी चाहिँ हुन्छ कि यो राइट टाइम हो।
होइन, जस्तै बजारमा के पनि सुनिन्छ भने बजार घटेको बेलामा चाहिँ किनेर होल्ड गर्नु अनि जब बढ्छ त्यसपछि चाहिँ बिक्री गर्नु भन्ने खालको कुरा पनि सुनिन्छ नि। त्यो
त्यो त जेनरल प्रिन्सिपल हो नि, घटेको बेलामा किन्नु। तर कतिपय सन्दर्भमा कुनै कम्पनी मजाले बढेको रहेको हुन्छ, त्यहाँ फेरि किन्नेहरूले नै कमाइरहेको हुन्छ। अब त्यो डिमान्ड एन्ड सप्लाई खेल हुने बेलामा 500को स्टक 2500सम्म पुर्याएर त्यहाँ कमाउनेहरू पनि छन्, तिनीहरूले सेयर बजारबाट कमाइ भयो भन्छन्। तर यो होइन कि कुनै कम्पनीको पर्फर्मेन्स बिग्रिँदै गयो, देशको अर्थतन्त्र बिग्रिँदै गयो, त्यो सेक्टर खस्किँदै गयो भने हिजो ब्याङ्कका स्टकहरू किन्ने साथीहरूले अहिले ब्याङ्कको मान्छेहरू भन्छन् हामी चाहिँ अहिले आइसियुमा छौँ भन्छन्, भनिरहेको अवस्था हो नि। त्यही भएर यो राइट र रङ भन्ने कुरै हुँदैन। यो बजारले तपाईँले गरेको लगानीलाई कसरी समर्थन गर्छ भन्ने कुरा हुन्छ।
अब जस्तै सेयर बजारका लागि सहज हुने गरी राष्ट्र बैङ्कले यो मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा पनि केही संशोधनहरू गर्यो। त्यसपछि सेयर बजारमा अब उत्साह हुन्छ, सेयर बजार बढ्छ, माथि पुग्छ भन्ने थियो। तर सेयर बजार जहाँ छ त्यहीँ तल माथि बढ्छ बढ्छ फेरि घट्छ घट्छ जस्तो भइरहन्छ। यो चाहिँ किन भएको होला? यो के कारणले यस्तो हुन्छ? राष्ट्र बैङ्कको मौद्रिक नीतिले त अब सेयर बजारलाई सपोर्टै गरेको थियो नि, होइन?
घटेको छैन नि त। मौद्रिक नीतिले सपोर्ट गरेको कारणले सेयर बजार आज घटेको छैन नि, नत्र भने सेयर बजार अझ तल घट्थ्यो कि। हामीले यी दुईटै पाटो सँगसँगै हेर्नुपर्ने हुन्छ। अरू इकोनोमिक इन्डिकेटरले सपोर्ट नगरिरहेको अवस्थामा राष्ट्र ब्याङ्कले त्यो 1:100%मै राख्थ्यो नि, 120%, 150%मा थियो, त्यसलाई घटाएर 100%मा बराबरमा राख्दाखेरि यसले के लिभरेज दिइदियो भने मार्केटलाई घट्न दिँदैन। यो पोजिटिभ पक्षलाई हेर्नुपर्छ। राष्ट्र ब्याङ्कले अथवा अर्थ मन्त्रालयले पनि अब ट्याक्सको बारे, क्यापिटल गेन ट्याक्सको बारेमा पनि त्यति विवाद हुने कुराहरू लिएर आइदिएन। यी दुई चारवटा कुराले गर्दाखेरि सेयर बजारलाई सपोर्टै गरिरहेको अवस्था र अहिले हाम्रो बजार 2600 2700को हाराहारीमा बसिरहेको छ। यसले के दिन्छ भने बेस फाउन्डेसन त बलियो बनाइरहेको छ नि। यो बलियो फाउन्डेसनलाई हेरेर, यी सकारात्मक कुरालाई हेऱ्यो भने बजार चाहिँ ठिक ठाउँमा छ, अब यसले ग्रोथ लिने ठाउँ, अब अगाडि बढ्ने त्यो एक खालको बनाउँदैछ नि आफूलाई, त्यो चाहिँ सकारात्मक रूपमा लिनुपर्छ।
अब त्यो फाउन्डेसन चाहिँ छ, अब त्यसलाई ग्रो चाहिँ कहिले गर्ला, के के कुरामा सुधार गरियो भनेपछि चाहिँ त्यो अब ग्रो गरेर अगाडि बढ्ला?
त्यो इकोनोमिक समग्र अर्थतन्त्रको सुधार नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। जब समग्र अर्थतन्त्र नै अगाडि बढ्दैन, त्यसको राजस्व बढ्दैन, सरकारले लगानी गर्ने पुँजीगत खर्चहरू बढाउन सक्दैन, 60-65% मात्रै पुँजीगत खर्च गर्न सक्छ सरकारले, साधारण खर्चमा धेरै पैसा खर्च भइरहेको छ। अब पुँजीगत खर्चमा सरकारले लगानी जब बढाउँदैन, सेयर बजारमा आफै बढ्न सक्दैन। हामीले विभिन्न सेक्टरहरूका हेरिरहेको हुन्छौँ होइन। अब मान्नुहोस् न, अहिले पर्यटन सेक्टरमा राम्रो ग्रोथ आइदियो, राम्रो पर्यटनहरू नेपालमा टन्न आइदियो भने त्यसले पर्यटन सेक्टरमा भएका इन्डस्ट्रीको ग्रोथ बढ्छ, डिभिडेन्ड बढ्छ, त्यसको रिफ्लेक्ट हामीमा हुने हो। तर हामीले सर सेयर बजार आफै इन्डिभिजुअल चाहिँ कहिले पनि गर्दैन। जबसम्म सरकारका पोलिसीहरूले, राज्यका पोलिसीहरूले, इभन राष्ट्र ब्याङ्कका पोलिसीहरूले यी संयुक्त रूपमा इफोर्ट लगाएर बजार डाइरेक्ट चल्यो भने त्यसको प्रभाव सेयर बजारमा राम्रोसँग छिटो देखिन्छ। यो यस्तो बेलामा छौँ हामी, कुनै पनि बेला त्यो अवसर आउन सक्छ कि हामीले ला मिस गऱ्यौँ, सेयर टाइममा किनेनौँ कि भन्ने बेला पनि आउन सक्छ नि। हिजो त्यही त थियो, आज पनि हामी त्यस्तै अवस्थामा छौँ अहिले।
अर्को कुरा चाहिँ के हुन्छ भनेपछि हाम्रो सेयर बजार चाहिँ कुनै अर्थमन्त्री कुनै गभर्नरमा निर्भर भइरहेको देखिन्छ। फलानु चाहिँ अब के अरे गभर्नर भयो, अब चाहिँ बजार बढ्छ, फलानु अर्थमन्त्री आउनुभयो, उहाँ आएपछि चाहिँ अब चाहिँ के अरे सेयर बजारले गति लिन्छ भन्ने खालको कुरा हुन्छ। त्यो कुरा व्यवहारमा देखिएको पनि छ। हामी कहिलेसम्म कुनै अर्थमन्त्री कुनै गभर्नर आएकै आधारमा हाम्रो बजार अघि बढ्ने कि अब आफै जोसुकै अर्थमन्त्री जोसुकै गभर्नर आए पनि हाम्रो बजार एकदम आफ्नो गतिले अगाडि जानका लागि चाहिँ कति समय लाग्ला, के सुधार गर्नु पर्ला यो हाम्रो सेयर बजारको लागि चाहिँ हाम्रो सम्बन्धित निकायहरूले?
के गर्नु पर्दैन, खालि जुन पोलिसी हामी कहाँ अहिले एक्जिस्टिङ पोलिसी छ, जस्तै स्टकको रिस्कलाई 100%मा मेन्टेन गरिएको छ, ब्याज दर अहिले 7-8% ब्याज दरमा पैसा पाइन्छ र अर्थ मन्त्रालयले क्यापिटल गेनको ट्याक्सको बारेमा एक खालको एउटा पोलिसी अहिले लागू छ। यी चिजहरूलाई कन्टिन्युस रूपमा अर्को 1-2 वर्ष नचलाउने के, राज्यले यो चिज हेर्ने होइन कि हामी 2 वर्ष यो चिजमा छोड्यौँ है, अब यसमा हामीले यो सेयर बजारको यसमा अहित हुने गरेर यसलाई ह्याम्पर पर्ने गरेर अर्को नयाँ चिज चाहिँ आउँदैन राज्यबाट पनि ढुक्क भयो भने अब अरू हल्लाले त काम गर्दैन नि। अब यहाँ भइदियो के भने अब नयाँ गभर्नर आयो अथवा नयाँ पोलिसी आयो, त्यो पोलिसीमा फेरि चेन्ज आउँछ है, होइन, त्यो नगरौँ भनौँ। गभर्नरले, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले भनोस् कि हामी सेयर बजारसँग सम्बन्धित कुराहरू कहीँ पनि चलाउँदैनौँ, यो अहिलेको पोलिसी 1 वर्षसम्म यही नै रहन्छ। अर्थ मन्त्रालयले पनि त्यसरी समर्थन गरोस्, सरकारको अर्को अन्य निकायले त्यसरी समर्थन गर्यो भने अनि यहाँ त यो को आउने को नआउने भन्ने कुराको अर्थ राख्दैन र बजारमा यस्ता हल्ला फैलाउनेहरूको मुख पनि बन्द हुन्छ। समस्या त यो हो त, यथार्थ रिलेट गरेको छैन नि। कतिपय सन्दर्भमा कतिपय ठाउँबाट इभन मिडिया हाउसहरूबाट पनि त्यहाँ विचारहरू प्रस्तुत हुने हो, मिडिया आफैले त केही भन्ने होइन, ती विचारहरू प्रस्तुत गर्दा विचार राख्नेहरूले पनि यस्ता खालका प्रवृत्तिका समाचार दिइदिन्छन् अनि त्यो लेख्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, अनि बजार त्यसरी परिवर्तन भएको त हुँदैन, रिलेट त गर्दैन। त्यही भएर यो यसलाई स्पेस दिएको कसले हो भन्दाखेरि हाम्रा पोलिसीहरूले पोलिसीमा चेन्ज नहुने गरेर स्टेबल पोलिसी राखिदियो भने यी सबै हल्लाहरूको पछाडि कोही पनि लाग्दैन।
अब जस्तै नेप्सेमा सूचीकृत कम्पनीहरूको यसो मोटामोटी हेर्दाखेरि अहिले हाइड्रो पावर क्षेत्रको हिस्सा चाहिँ 33.6% रहेछ होइन। अब पछिल्लो समय हाइड्रो पावरको आइपिओ पनि जारी गर्न नदिने, हाइड्रो पावरमा निकै ठुलो विवाद भइराखेको अवस्था छ, टेक एन्ड पेको कुरा पनि आएको छ। यो कुराले चाहिँ हाम्रो बजारलाई चाहिँ कतिको प्रभाव पार्छ, कस्तो देख्नुहुन्छ?
यो पुँजी बजारको एउटा अङ्गको रूपमा हेर्ने हो भने अब हाइड्रो सेक्टरमा जति पहिले नै पिपिए गरिएका प्रोजेक्टहरूमा त सायद सरकारले त्यो केही गर्नेवाला छैन होला, तर नयाँ पिपिए गरेर आउनेहरूलाई टेक एन्ड पे र टेकर पे दुईवटा अप्सनको बारेमा विवाद छ अहिले। अब टेक एन्ड पे र टेकर पे हामी कहाँ कुन पोलिसी ठिक छ, हाम्रो देशलाई के चाहिएको हो, त्यो गभर्मेन्टले हाम्रो देशको वास्तविक अवस्थालाई हेरेर लागू गर्ने नीति हो। तर अर्को प्रश्न के हो भने कुनै व्यवसायीले यो काम गर्छु भनेर एउटा नीतिको आधारमा, एउटा निर्णयको आधारमा काम गर्न सुरु गरिसकेको छ र यसको इन्भेस्टमेन्ट आइसकेको छ भने तिनीहरूलाई फेरि बिचमै नयाँ पोलिसी ल्याएर अवरोध गर्ने काम सरकारको तर्फबाट गर्नु हुँदैन। सबभन्दा जटिल प्रश्न यहाँ अहिले के देखिएको छ भने बिचबिचमा नयाँ नयाँ खालको नियम ल्याइदिने कि अब के गर्नुपर्छ। टेक एन्ड पे र टेकर पेमा हामी इन्भेस्टरले के भन्छौँ भने कोही पनि नयाँ इन्भेस्टरलाई एउटा रुलभित्र ऊ पसिसकेको छ भने उसलाई त्यही फ्रेमवर्कभित्र काम गर्न दिनुपर्छ, होइन। अब बिल्कुल कोही नयाँ आउँदैछ भने अब आउने नयाँलाई भनेर नयाँ कुरा हुनसक्छ। अहिले चाहिँ मुख्य विवाद भनेको हाइड्रो पावर सेक्टरलाई कमजोर बनायौँ, यस नयाँ एनर्जी जेनेरेसनलाई हामीले कमजोर गरायौँ भने त्यसमा लगानी गर्ने लगानीकर्ताहरू मात्रै होइन कि त्यसको कारणले एनर्जीको हाम्रो जुन उत्पादनको जुन आवश्यकता छ नि त्यसलाई पनि कमजोर बनाउँछ र त्यहाँ अरू क्यापिटल एक्सपेन्डिचर भएर देशको अर्थतन्त्रमा जति प्रत्यक्ष तपाईँको योगदान दिन्छ त्यसमा पनि कमजोर बनाउँछ।
त्यो अर्थतन्त्रमै असर गर्दाखेरि त अनि फेरि सेयर बजारमा समस्या देखिहाल्यो।
अनि त्यसको रिफ्लेक्ट त अटोमेटिक सेयर बजारमा आउँछ। र अहिले नै पानले प्रश्न गरिरहेको छ, हामीलाई पहिले नै लाइसेन्स दिने बेलामै तिम्रो टेक एन्ड पे र टेकर पेयरमा क्लियर गरिदिएको भए हामी त्यही अनुसार कुरा गर्थ्यौँ। अब बिचबिचमा आएर गऱ्यो भने यो हाम्रो 66-70 अरब हाम्रो लगानी भइसकेको छ, यो कसको जिम्मा ल्याऊ भनेर सरकारलाई भनिरहेछ नि त। तर यसरी बिचबिचमा यस्ता खालका विवाद आउने खालका निर्णयहरू कसरी किन भइरहेछन्, यो अहिले तपाईँ हामी कसैले नबुझेको कुरा हो। देश कसले चलाइरहेछ, कसले यस्तो नीतिगत निर्णयहरू गर्छ, किन यो चिजलाई पहिल्यै हेरिएन, लाइसेन्स दिने बेलामा एउटा नीति अनि बिचमा काम गर्ने बेलामा अर्को नीति, यो त यो अनौठो लाग्छ। यस्ता खालका नीतिगत प्रश्नहरू किन आइरहन्छन् हामी कहाँ भनेको हाम्रो देशको सरकारहरू, सरकारमा बस्ने साथीहरू, नीति निर्माताहरूले लामो दृष्टिकोण, लङ भिजन बनाएर काम गरिरहेको अवस्था देखिँदैन अहिले। अब यसमा चेन्ज हुनु जरुरी छ। यसरी चेन्ज भएन, स्टेबल पोलिसी भएन भने यस्ता खालका धेरै समस्याहरू आउनेवाला छन्।
राष्ट्र बैङ्क अब नयाँ मौद्रिक नीतिको तयारीमा पनि छ, सुझाव पनि मागिसकेको छ। तपाईँहरूले पनि सुझाव दिनुभयो होला, दिने चरणमा हुनुहुन्छ होला। अब सेयर बजारका लागि चाहिँ राष्ट्र बैङ्कको आगामी मौद्रिक नीतिमा के के कुरा समावेश हुनुपर्छ, तपाईँहरूको सुझावहरू के के आउनुपर्छ जसले अझ सेयर बजारलाई अगाडि बढ्नमा मद्दत गर्छ?
अब सेयर बजारलाई मात्रै ख्याल गरेर होइन, सेयर बजारलाई चलाउने उद्योगहरूलाई, कल कारखानाहरूलाई, व्यवसायहरूलाई सपोर्ट गर्ने नीति पोलिसी ल्याइदिनु पर्यो, होइन। नेपालमा अहिले पर्यटन क्षेत्रमा राष्ट्र बैङ्कका पोलिसीहरूले अझ धेरै मान्छेलाई लगानी गर्ने वातावरण बनाइदिनु पर्यो। भएका उद्योगहरूलाई पुनर्जीवन दिनको लागि, उनीहरूको ग्रोथलाई बढाउनको लागि के के सहयोग सुविधा दिनुपर्छ त्यता काम गरिदिनु पर्यो। हाइड्रो सेक्टरमा लगानी गरेकाहरूलाई उनीहरूलाई उनीहरूको सर्भाइभलको इस्यु नआउने गरेर कहाँ कहाँ रिबेट दियो भने, के के गर्यो भने उनीहरूलाई अगाडि बढाउन सकिन्छ। कहीँ मेन्टेनेन्स गर्न पैसा पुगेको छैन होला, कहीँ के गर्न पैसा पुग्यो, त्यस्ता लिभरेजहरू दिइदिनु पऱ्यो, मोनिटर गरेर, फेरि यतिकै होइन, होइन। यस्ता खालको गतिविधि गर्नु पऱ्यो, होइन। राज्यले अब पुँजीगत खर्च अलि धेरै बढाइदिनु पऱ्यो। यी सबै गऱ्यो भने त्यसको सिधा डिरेक्ट रिफ्लेक्ट सेयर बजारमा हुन्छ। त्यसरी बढेको सेयर बजार कहिले पनि घट्दैन।
स्थिर हुन्छ, अगाडि बढ्छ। तपाईँले 3200 होइन 4000 पुग्न फेरि 5000, 4000 तल आउने ठाउँै हुँदैन। खालि के हो भने समग्र अर्थतन्त्रलाई मजबुत बनाउने, सेयर बजारमा सेयर ल्याउने कम्पनीहरूलाई मजबुत बनाउने गतिविधिमा राष्ट्र ब्याङ्कको मौद्रिक पोलिसीले त्यसलाई एड्रेस गर्ने गरेर गहिरो रूपमा मिहिन रूपमा हेर्नु पर्यो। आजको आवश्यकता त्यो हो। त्यसरी मिहिन रूपमा हेरियो, अहिलेको त्यसरी सम्बोधन गरियो भने र फेरि अर्को 4 महिनापछि त्यो पोलिसीमा चेन्ज नहुने गरेर पोलिसी ल्याइयो भने हाम्रो सेयर बजारलाई राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले सधैँ समर्थन गरेको हुन्छ। र फेरि 4 महिनापछि नयाँ पोलिसी ल्याएर फेरि नयाँ गर्न थाल्यो भने त्यसले चाहिँ काम गर्दैन।
किन हाम्रो नीतिहरू चाहिँ जस्तै मौद्रिक नीतिकै कुरा गरौँ, जुन कुरा सेयर बजारको लागि सबैभन्दा बढी मौद्रिक नीतिमा यो गरिदिनुपर्छ, त्यो गरिदियो भने बजार बढ्छ भन्ने खालको कुरा पनि सुनिन्छ। तर मौद्रिक नीतिको आज हामीले मौद्रिक नीति ल्याउँछौँ, आजको 3 महिनापछि फेरि रिभाइभ गर्दाखेरि केही सङ्कुचन राखिदिन्छौँ अथवा केही हामीले त्यहाँ बन्देज गराइदिन्छौँ, फेरि बजारको अवस्था फेरि ओह्रालो लागिहाल्छ। फेरि अर्को 3 महिनापछि, त्यसको 3 महिनापछि फेरि रिभाइभ गर्नुपर्छ, फेरि बनाइदिन्छौँ, फेरि बढ्छ। त्यो चाहिँ किन गर्छ, के होला जस्तो लाग्छ तपाईँ एउटा लगानीकर्ताको रूपमा हेर्दाखेरि? किन त्यस्तो खालको नीति बनाउँछ होला राष्ट्र ब्याङ्क अथवा सम्बन्धित निकायहरूले त्यस्तो नीति चाहिँ किन बनाउँछन् होला? आज बनाइयो, अब यो एक वर्षभरि त्यही कायम राख्न चाहिँ किन सक्दैन होला नेपालमा?
किन सक्दैन भनेर अब त्यो त्यतातिर हामी नजाउँ होला। हेर्नुहोस् होइन, हामी के कोसिस गरौँ भने हिजो कहाँ कहाँ के के गल्ती कमजोरी भए त्यो कमजोरीको परिणाम त अहिले हामीले भोगिरहेका छौँ। अब आउने नीतिहरू पोलिसीहरूलाई स्ट्रङ बनाउने, स्टेबल बनाउने, दीर्घकालीन सोच राखेर बनाउने, त्यसको लागि बरु व्यापक स्टडी गर्ने, त्यसका प्रभावहरूको बारेमा अहिले मूल्याङ्कन गर्ने र त्यसले अर्थतन्त्रमा कस्ता कस्ता प्रभाव पार्न सक्छ अल्पकालमा दीर्घकालमा, ती चिजहरूलाई अहिले व्यापक अध्ययन गरेर डिस्कोर्स त्यो चलाएर अहिले जसरी मौद्रिक नीतिको बारेमा अन्य कुराहरूको बारेमा छलफल र समिति नै बनेको छ त्यसरी काम गरेर त्यो चाहिँ लामो समयको लागि स्टेबल बनाइदियो भने हामी पछाडि फर्केर यी चिजहरू हेर्न पर्दैन र हामी त्यता त पछाडि जाने पनि होइन। सधैँभरि अगाडि बढ्नको लागि राष्ट्र ब्याङ्कले अहिले जुन कदम चालिरहेछ, छिटो छिटो कदम चालिरहेछ, मलाई आशा छ अहिलेको गभर्नरले त्यतातिर अलिक बढी फोकस गरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ लागेको छ। काम हेर्दै जाउँ।
के सुनिन्छ भने सेयर बजार कसै कसैले सेयर बजार जुवा घर हो पनि भनिदिनुहुन्छ, यो अनुत्पादक क्षेत्र भयो, यो किन यसलाई महत्त्व दिएको भन्ने पनि सुनिन्छ यदा कदा। के लाग्छ यहाँलाई, सेयर बजार जुवा घर नै हो, अनुत्पादकै क्षेत्र हो त?
किन सेयर बजार आफैमा जुवाघर होइन। हेर्नुहोस्, तपाईँ हामी जीवनमा कोही साथीहरू राम्रो मेहनत गरेर डक्टर, इन्जिनियर, पाइलट बन्नुहुन्छ भन्छौँ होइन, प्रोफेसनल एरिया करियरमा जानुहुन्छ। कोही साथीहरू इन्जोय गरेर जीवन बिताइदिनुहुन्छ। अब हामी मानवलाई मूल्याङ्कन गर्दाखेरि, मानवको त्यो सोचलाई मूल्याङ्कन गर्दा मान्छेहरू सबै डक्टर, इन्जिनियर, पाइलटै हुन्, सबै त्यो इन्जोय गर्ने मान्छेहरू होइन नि। त्यो त्यसरी व्याख्या गर्नु हुँदैन। त्यहाँ समस्याहरू हरेक ठाउँमा हुन्छ, प्रवृत्तिहरू जहाँ पनि मान्छेले नयाँ नयाँ अपर्च्युनिटी खोजिरहेको हुन्छ, नयाँ नयाँ तरिकाले त्यसलाई चलाउन खोजिरहेको हुन्छ, त्यो आम प्रवृत्ति होइन। कहीँ कुनै ठाउँमा कुनै समयमा हाम्रै बजारमा पनि समस्याहरू छन् र त नियामक निकायहरू चाहिन्छ, ती चिजहरूलाई एड्रेस गर्ने मानिसहरू छन्, निकायहरू छ होइन, त्यो काम भइरहेको हुन्छ। तर यसो भन्दैमा सेयर बजारलाई जुवा घरै भन्नेहरूलाई पूर्ण समर्थन पनि त्यो समाजले नै समर्थन गरेको छैन, राज्यले नै हेरेको छैन, लगानीकर्ताले नै हेरेका छैनन्। केही केही पक्षले त्यसरी काम गर्न खोज्यो भने उनीहरू त जुवा घरको रूपमा प्रयोग गर्न खोज्छन्, उनीहरू बाहिर निस्किन्छन्। यो त चलिरहने प्रक्रिया हो। सेयर बजारलाई जुवा घरको रूपमा व्याख्या गर्नेहरूलाई के भन्न सकिन्छ भने हरेक ठाउँमा समस्याहरू छन्, हुन्छन्, यो ह्युमन साइकोलोजी हो, त्यसलाई सपाटमा त्यसरी बुझ्नु हुँदैन जस्तो लाग्छ।
साँच्चै अनुत्पादक भन्ने कुरा जुन छ नि, अनुत्पादक लगानी हो र त्यो?
अनुत्पादक कसरी हुन्छ? पुँजी निर्माण गरेर उत्पादनका गतिविधि गरेर वस्तु तथा सेवा उत्पादन गर्छ, रोजगारी दिन्छ भने त्यसलाई अनुत्पादक कसरी भन्न सकिन्छ र? यो प्रश्नमा नै सेयर बजारलाई अनुत्पादक हो भन्न चाहनेहरूको निहित स्वार्थ लुकेको हो कि? त्यो होइन। तर के भने बढी बजारमा यो कुरा सुनाइएको कारणले यो प्रश्न आएको जस्तो लाग्छ। समग्रमा सेयर बजार जहिले पनि पुँजी निर्माण गरेर उत्पादनका गतिविधि गर्ने र बजारलाई, अर्थतन्त्रलाई एउटा पुँजी निर्माण गर्ने एउटा थलो हो सेयर बजार। त्यसरी बुझ्नुपर्छ, भइरहने नै त्यही हो। र यदा कदा एक दुईवटा त्यो गतिविधि पनि फेरि हुँदैन भनेर भन्न सकिँदैन।
अर्को कुरा पनि के भइरहेछ भनेपछि नयाँ स्टक एक्सचेन्जको कुरा पनि आइराखेको छ, नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने कुरा पनि भइरहेछ। तपाईँ एउटा लगानीकर्ता हुनुहुन्छ, हाम्रो नेपालको बजार अघि पनि भन्नुभयो बामे सर्दैछ, भर्खर भर्खरै बामे सर्दै गरेको बजारको लागि अर्को एउटा एक्सचेन्ज पनि आवश्यक हो अथवा होइन?
अब यस्तो छ, सैद्धान्तिक प्रश्न हेर्दाखेरि कम्पिटिसन जरुरी छ, यो स्वाभाविक कुरा हो। ह्युमन नेचरै के हुन्छ भने जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ बढी स्वस्थता हुन्छ, त्यहाँ बढी अपर्च्युनिटी क्रिएट हुन्छ भन्ने कुरामा हामीले नकार्न मिल्दैन। त्यो स्वभाव हाम्रो जति जेसुकै कुरा गरे नि मानिस जहिले पनि प्रतिस्पर्धा रुचाउँछ, प्रतिस्पर्धाबाट गुणस्तर पनि राम्रो भएको देखिन्छ अहिले विश्वमा सबैले देखेको कुरा त्यो हो। हामी दुईवटा स्टक एक्सचेन्ज आउनु हुँदैन भन्ने प्रिन्सिपलमा हामी जानु हुँदैन, आउनुपर्छ। तर आजको हाम्रो आवश्यकता के हो, हामीले के गर्न सक्छौँ, हाम्रो बजारको स्थिति के हो र भएको स्टक एक्सचेन्जको स्वरूप के छ र यसलाई के गर्न सकिन्छ। यो राष्ट्रिय सम्पत्ति हो हाम्रो अहिलेको स्टक एक्सचेन्ज, त्यसलाई व्यवहारिक रूपमा अहिले चलिरहेको अवस्थामा यसलाई यत्तिकै छोडेर त्यसलाई कहीँ साइड लगाएर जाने हो कि त्यसलाई पनि बरु अहिले गभर्मेन्टको ठाउँमा छोडेर पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा लगेर त्यसलाई दुइटैलाई प्रतिस्पर्धी बनाउने तरिकाले जाने कि एउटा मात्रै प्रतिस्पर्धी आउने अर्को चाहिँ फेरि उही तालको हुने हो भने यसले प्रतिस्पर्धा त निम्त्याउँदैन। यी प्रश्नहरू चाहिँ आम लगानीकर्ताले गरेका छन्। तर कुरा के हो भने हामी दुईटै पक्षलाई सँगसँगै लगेर एउटालाई कमजोर अर्कोलाई बलियो बनाएर प्रतिस्पर्धा हुँदैन, दुईटैलाई समान हैसियतमा लिएर गएर प्रतिस्पर्धी दुईटा स्टक एक्सचेन्ज हुँदैमा आम लगानीकर्ताले नोक्सान बेहोर्दैन, फाइदै हुन्छ नि।
लगानीकर्तालाई त बेफाइदा नहोला, तर हाम्रो इतिहास हेर्दै जाने हो भनेपछि एउटै सेवा दिने अथवा एउटै काम गर्ने खालका दुई संस्था, एउटा सरकारी र एउटा प्राइभेट हुने हो भने प्राइभेट त सिद्धिएकै उदाहरणहरू छन् नि, अथवा के अरे प्राइभेटले चाहिँ एकदम तीव्र गतिमा आफ्ना कामहरू सेवाहरू विस्तार गर्ने, तर सरकारको चाहिँ अघि हजुरले भने जस्तै त्यहीँको त्यहीँ बसिराख्ने अवस्था भयो भने यो जुन राज्यको सम्पत्तिको रूपमा हेरिएको नेप्से कोल्याप्स त हुने होइन।
त्यो प्रश्न मैले भनिसकेँ, पब्लिक प्राइभेट पार्टनरसिप गरेर एक्जिस्टिङ नेप्सेलाई अपग्रेड गरौँ, यसलाई पब्लिकको हातमा बढी यसको सेयर दिइदिउँ, त्यसपछि त्यहाँ आउनेहरूले यसलाई मोडर्नाइज गर्छन्, यसलाई अझ डाइनामिक बनाउँछन्, यसको क्षमता अभिवृद्धि गर्छन् र सँगसँगै यो गरिसकेपछि प्राइभेटलाई पनि लन्च गरिदिउँ। त्यो गऱ्यो भने अहिले गभर्मेन्टको डोमिनेन्स छ नि त्यहाँ, त्यो डोमिनेन्स हटिसकेपछि त्यहाँ पनि प्राइभेट आइपुग्छन्। अनि दुईवटा प्राइभेटको बिचमा स्वस्थ प्रतिस्पर्धा गर्ने नियामक निकाय बलियो बनाइदिउँ।
अब जस्तै
त्यो गऱ्यो भने सम्भव हुन्छ, नत्र त यहाँले भने जस्तै यसलाई पुरै अहिलेको हालतमा छोडिदिएर नयाँ स्टक एक्सचेन्ज ल्याउनु भनेको नेप्से अन्तर्गत रहेको सरकारी सम्पत्ति र अहिले जे जति छ त्यहाँ विभिन्न क्षेत्रमा लगानी गरेका छन्, त्यो पनि पब्लिकै लगानी हो। त्यो लगानी चाहिँ तपाईँ त्यसको दुरुपयोग हुन्छ, त्यसको संरक्षण हुँदैन भन्ने कन्सर्न चाहिँ सबैको हो अहिले।
नेप्सेको नयाँ नेप्से ल्याउने भन्दा पनि कता कता के पनि सुनिन्छ भने यो अहिले हाम्रोमा सूचीकृत कम्पनी 271वटा छन्। 271वटा कम्पनीको लागि यो नेपाल स्टक एक्सचेन्ज नै काफी छ, यसले धान्छ, बरु यसको पुनर्संरचना गरौँ, नयाँ नल्याउँ भन्ने पनि सुनिन्छ कि सर।
अब नल्याउँ भनेर त जानु हुँदैन जस्तो लाग्छ प्रिन्सिपलले। कुनै पनि कुरा हामीले प्रतिस्पर्धालाई बन्द गरौँ भन्ने, एकाधिकार छोडिराखौँ भन्ने, यसले चाहिँ हामी सही दिशातिर हिँडिँदैन। नयाँ ल्याउँ तर यसलाई पुनर्संरचना गरेर यसलाई आफ्नै खुट्टामा उभिने दिएर एउटालाई घाँटीमा समातेर राखेको राखेको छ, अर्कोलाई चाहिँ योसँग प्रतिस्पर्धा गर भनेर हुँदैन। उसलाई पनि त्यो चल्न मिल्ने, मुभ गर्ने खालको पोलिसीभित्र फालिदिउँ नेप्सेलाई। अनि त्यहाँ पुगेपछि नेप्से आफ्नै तरिकाले अगाडि बढ्छ। भनेपछि पुनर्संरचना जरुरी छ र अर्को आउँदा पनि केही फरक पर्दैन। यो विश्वमा हामीले अरू देशमा के मोडल छ, यो देशमा के मोडल छ भनेर होइन, अब हामी के सोचिरहेछौँ भने मानिस चाहिँ जहिले पनि प्रतिस्पर्धाबाट नयाँ बेनिफिट पाइरहेको कुरालाई स्वीकार गर्नुपर्छ। अब चाहिँ त्यहाँभन्दा अरू विकल्प हामीसँग छैन अहिले।
अब हामी अन्त्यतिर पनि छौँ। हामी सेयर बजारमा के सुनिन्छ भने कहिलेकाहीँ कोही साथीभाइहरूसँग भेट्यो भने सेयर बजारको विषयमा पनि लेखिरहेको हुन्छ, यो मलाई चाहिँ आइपिओ नै पर्दैन, आइपिओ पर्ने थ्योरी चाहिँ के हुन्छ सोधिदिनु न भन्नुहुन्थ्यो रमाइलोका लागि। के हुन्छ सर यो आइपिओ भर्यो 10 कितावाला छ, त्यो पर्दै पर्दैन, 2 वर्ष भइसक्यो मलाई त पर्दै पर्दैन भन्छन् साथीहरूले, त्यसको लागि केही सूत्र हुन्छ अथवा भाग्यकै खेल हो?
ठिक छ। गजबको सूत्र छ, म हजुरलाई बताउँछु है। आइपिओ भर्नको लागि तपाईँसँग आफ्नो ब्याङ्कमा पैसा हुनु पर्यो है, तपाईँसँग मेरो सेयर एकाउन्ट रिन्यू भएको हुनु पर्यो, त्यो तपाईँ डिम्याट एक्टिभेट हुनु पर्यो, अनि खुलेको बेलामा भर्नु पर्यो। अनि त्यहाँ जति लाख किता त्यहाँ बाँड्न बसेको हुन्छ, दसौँ लाखले आवेदन गरे तपाईँको 1 लाख मात्रै छ भने 1:10 को आधारमा तपाईँ लक्की हुनु भने तपाईँलाई पर्छ, अनलक्की हुनु भने पर्दैन। एकदम सजिलो सूत्र, यसमा केही फन्डै छैन। त्यही भएर तपाईँले कन्टिन्युसमा भरिरहनुहोस्, लक्की हुनुभयो भने तपाईँलाई पर्छ। यो लक्कै कुरा भइहाल्यो। तर कहिलेकाहीँ हामीले देखेको छ भने हिजो इतिहास छ, 50-50 किता आइपिओ सबैलाई परेको थियो, अनिवार्य परेको थियो होइन।
पऱ्यो अनिवार्य।
त्यो किन परेको भन्दा डिमान्ड र सप्लाई बाहेक अन्य थर्ड कुरा कहीँ कतैबाट अहिलेसम्म थाहा पाइएको छैन। थाहा पाइयो भने फेरि कुराकानी गरौँ।
फेरि कुराकानीमा त्यो कुरा। अब अन्त्यमा जस्तै अहिलेको अर्थमन्त्री जतिखेर अर्थमन्त्रीको रूपमा आउनुभयो त्यसपछि बजार एकदम माथिल्लो लेभलमा पुग्यो, कारोबार रकम त अहिलेसम्मकै उच्च बिन्दुसम्म पुग्यो र फर्कियो। अहिले उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, बजार 2600 2700को हाराहारीमा छ, कारोबार अब हिजोकै कुरा गर्ने हो भने 7 अर्बको हाराहारीमा छ। एउटै व्यक्ति सुरुमा आउँदाखेरि बजारले पत्याएको बजारले विश्वास गरेको अर्थमन्त्री आउनुभयो र बजार अब बढ्छ भनेर बढ्यो भने अहिले चाहिँ बढ्न सकेन, उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, यसमा चाहिँ के कारण देख्नुहुन्छ सर?
सिम्पल छ त, अर्थतन्त्रको ऐना सेयर बजार हो, अर्थमन्त्रीको ऐना सेयर बजार होइन। त्यो अर्थमन्त्रीको ऐना सेयर बजार हो भनेर जुन भाष्य क्रिएट गरेकाहरूको फ्लप, त्यो योजना फ्लप खायो यसपालि। त्यो सर्ट टर्म हुन्छ, अल्पकालीन हुन्छ। अल्पकालीन भनेको फेरि आफ्नो ठाउँमा लयमै आउनुपर्छ, भएको त्यति नै हो।
भनेपछि उहाँबाट धेरै आश गरेर त्यहाँ पुगेको थियो, जुन ठाउँमा आउनुपर्ने थियो त्यही ठाउँमा आएर अहिले सेयर बजार बसेको छ।
बजार जहिले पनि राइट हुन्छ, हेर्नुहोस्, मन्त्री राइट हुँदैनन्। हामीले बजारको आफ्नो वस्तुगत स्थितिलाई राइट मान्ने हो, कुनै मन्त्रीले प्रधानमन्त्रीले होइन। बजार देशको अर्थतन्त्रसँग प्यारलली गएको हुन्छ, त्योसँग दायाँ बायाँ गरेर बजार 2 दिन जान सक्छ, तेस्रो दिन त त्यही ठाउँमा आइपुग्नुपर्छ, भएको त्यति नै हो।
भनेपछि हाम्रो सेयर बजार जुन ठाउँमा आउनुपर्ने थियो त्यही ठाउँमा आएको छ। तपाईँलाई समय र आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।